सम्पूर्णलाई नमस्ते। आज मिति 2082 साल भदौ महिनाको आज 9 गते। आज विशेष गरी महिलाहरूको विशेष चाड हरितालिका चाड हो तीज। यो तीज विशेष कार्यक्रम हाम्रो शङ्कर फ्यामिलीमा एकदमै रमाइलो तरिकाले मनाइरहेका छौँ र विशेष धेरै धेरै धन्यवाद दिन छु सबैलाई, धेरैलाई मिस गरिरहेको छु, तर विशेष गरेर विक्रम शङ्कर मेरो कान्छो भाइ र रिता बुहारी, विशेष उहाँहरूले यो कार्यक्रम राखेकोमा, यो तीज विशेष कार्यक्रममा उहाँहरू दुवैजनालाई म एकदमै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सबैजना यहाँ जति पनि उपस्थिति हुनुभएको छ उहाँहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइको 5 गते बर्थडे हो होइन, विशेष उसको जन्म हो र आज हामीले त्यो विषयमा पनि हामीले आज केक काटेर एकदमै रमाइलो तरिकाले मनाइरहेछौँ। र सबै परिवार, शङ्कर परिवार, जस्तै आमा हुनुहुन्छ, यता सानो मम्मी हुनुहुन्छ, अनि यता बुहारी हुनुहुन्छ, यता दिदी, यता जेठी फुपू हुनुहुन्छ होइन, मिठा दिदी हुनुहुन्छ, सबैजना, विशेष गरेर हाम्रो अग्रज भेना हुनुहुन्छ, सबैजना हाम्रो दिदीहरू उपस्थिति हुनुभएको छ। र मेरो नानीहरू जस्तै अब भदैनीहरू, बहिनीहरू, सबैजना दिदीहरू सबैजना उपस्थिति भएर आज विशेष तीज विशेष कार्यक्रम प्लस उसको बर्थडेको केक पनि काटेर हामीले यहाँ मेरो छोरा पनि छ, दिदीको छोरा हो, यसरी मनाइरहेका छौँ। एकदमै अत्यन्तै आज खुसीको क्षण, तर उनीहरूलाई धेरै मिस गरिरहेको छौँ हामीले, किनभने विशेष गरेर अब अलिकति भावुक पनि भइहालिन्छ, बुवालाई धेरै मिस गऱ्यौँ, बुवा जहाँ भए पनि होइन उहाँको आत्माले शान्ति पाओस् भन्न पनि चाहन्छु अलिकति। अनि ठुलो दिदी युकेमा हुनुहुन्छ, धेरै मिस गरेको छौँ, दिदीलाई पनि नमस्ते भन्न चाहन्छु। र दिदीको छोरीहरू दुईजना अनु र पूजा, उहाँहरूलाई पनि मिस गरेको छौँ। र इन्सु भदैनी विदेशमा छ, उसलाई पनि धेरै मिस गरेको छु। रूपेश दिदीको छोरा रूपेश छ, उसलाई पनि धेरै मिस गरेको छौँ। हाम्रो फ्यामिली शङ्कर फ्यामिली ठुलो फ्यामिली छ, तर कोही कता कोही कता भइएको छ। आगुम तिजमा अथवा दसैँमा सबै फ्यामिलीहरू यसरी नै सबैजना भेला भएर मनाउन पाऊँ भन्न चाहन्छु। र धेरै धेरै अत्यन्तै हामी चेलीबेटी आज विशेष हरितालिका तीज विशेष कार्यक्रम यसरी राखिदिएकोमा मेरो भाइ कान्छो भाइ विक्रम र रिता बुहारी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि, किनभने धेरै खुसी पनि छौँ क्या हामी आज, धेरै खुसीको छौँ पनि, यति रमाइलो भएको छ। यसरी सोचेर दिदीहरूलाई माया गरेर यसरी तिजमा, हुन त हामीले जसले पनि आफ्नो घरमा खानेकुराहरू खाइन्छ, तर यसरी भाइहरूले माया गरेर यसरी तीज विशेष कार्यक्रम राखेर र आफ्नो बर्थडेको यसरी कार्यक्रम राखेर यसरी हामीलाई बोलाएर यसरी मनाउन पाउँदा अत्यन्तै धेरै खुसी छौँ भन्दै एकचोटि सबैले ह्याप्पी तीज भन्न चाहन्छु। र एकदमै मिस गरिरहेको छौँ, धेरै धेरै हार्दिक फेरि
रमाइलो गरेर मान्नु।
र यति भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्दैछु।